थुक्ने हरेक समाजले एक दिन प्रभु येशू ख्रीष्टको महिमालाई देख्नेछ र हरेक प्राणीले अर्थात् हरेक मानिसहरूले एक दिन येशूलाई प्रभु र मुक्तिदाता भनेर हरेक जिब्राले स्वीकार गर्नेछ र घुँडा टेक्नुपर्नेछ। सम्पूर्ण प्रभुको प्रियजनहरूमा, क्रिस्चियन परिवारमा येशू ख्रीष्टको नाउँमा जय मसीह। यहाँहरूलाई वचन टिभीमा स्वागत छ। मेरो प्रियहरू, आज हामी परमेश्वरको जीवित वचन हेर्नेछौँ, हारको सामना कसरी गर्ने। है, आज अति नै महत्त्वपूर्ण विषय लिएर आएको छु, हारको सामनालाई कसरी हामीले येशूको नाउँमा जित्न सक्छौँ भन्ने विषयमा लिएर आएको छु। तपाईँ र हामी यस संसारमा भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न चुनौतीहरू छ, विभिन्न चुनौतीको सामना गर्नु परेको छ। तपाईँको जीवनमा हार छ, तपाईँको जीवनमा तपाईँ विजय हुन सक्नुभएको छैन, तपाईँको जीवनमा लडान्त मात्रै भइराखेको छ भनेदेखिलाई आजको वचन सुरुदेखि अन्तिमसम्म सुन्नुहोला, किनभने आजको वचन रहेको छ तपाईँले येशूको नाउँमा कसरी हारको सामना गर्ने, है, कसरी त्यो हारलाई तपाईँले जित्न सक्नुहुन्छ, त्यसको बारेमा हामी जिउँदो प्रभुको वचन हेर्नेछौँ। हुनसक्छ तपाईँको जीवनमा प्रभुलाई विश्वास गर्दै गर्दाखेरि तपाईँले थुप्रो चुनौती भोग्नु भएको छ होला, है। तपाईँ जो पनि हुनुहुन्छ, मेरो दाइ या मेरो भाइ हुनुहुन्छ, या मेरो दिदी हुनुहुन्छ, या मेरो आमा बुवा हुनुहुन्छ, या त तपाईँ अङ्कल आन्टी हुनुहुन्छ, जो पनि हुनुहुन्छ, तपाईँले येशू ख्रीष्टमा विश्वास गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई घर परिवारले तपाईँलाई हेपिराखेको छ, तपाईँले समाजले छिची दूर दूर गरिराखेको छ, तपाईँलाई चाहिँ त्यो लडान्तसँग लड्न कठिनाइ भइराखेको छ भनेदेखिलाई आजको यो वचन तपाईँको निम्ति हो, है। यति मात्र नभएर तपाईँ कुनै न कुनै प्रकारको लडान्त लडिराख्नु भएको छ, तपाईँले त्यो हारको सामना गर्न सक्नुभएको छैन भनेदेखिलाई आज येशूको नाउँमा विश्वास साथ भन्छु, तपाईँले विजय पाउनुहुनेछ, त्यो हारको सामना गर्न सक्नुहुनेछ मेरो प्रिय। यसकारण मेरो प्रिय, म आज तपाईँहरूको बिचमा एउटा जीवित परमेश्वरको वचन बोल्न गइराखेको छु। यस कारणले गर्दा तपाईँ लडान्तमा हुनुहुन्छ भनेदेखिलाई, हारको सामना गर्न सक्नुभएको छैन भनेदेखिलाई तपाईँले निरन्तर प्रभुसँग प्रार्थना गर्नुपर्ने हुन्छ मेरो प्रिय। र तपाईँले भन्नुपर्ने हुन्छ कि येशूको नाममा मैले जितिसकेको छु, येशू प्रभु मलाई यो लडान्तमा हार होइन विजय दिनुहोस्। हालेलुया। यस कारणले गर्दा तपाईँ हारको सामना गर्न सक्नुहुन्छ। संसारको हुने भन्दा, है, संसारको भन्दा तपाईँभित्र हुनुहुने शक्तिशाली हुनुहुन्छ। यसकारण मेरो प्रियहरू, आउनुहोस् आज हामी परमेश्वरको एउटा जीवित वचन हेर्न जानेछौँ, है, हेर्नेछौँ। फिलिप्पीको पुस्तक 1 अध्यायको 10 देखि 11 सम्म हामी हेर्नेछौँ। यहाँ चाहिँ यसो लेख्दछ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्नेछ र हरेक जिब्रोले प्रभु परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्नेछ। यसकारण तपाईँको जीवनमा विभिन्न चुनौतीहरू आइराखेको होला, विभिन्न चुनौतीको तपाईँ सामना गर्दै हुनुहुन्छ, तर त्यो सामनाभित्र चाहिँ तपाईँ लडान्तमा हुनुहुन्छ भनेदेखिलाई तपाईँ आत्तिनुपर्ने कुनै पनि कुरो छैन, किनभने परमेश्वरले एक दिन तपाईँले त्यो चुनौतीबाट, तपाईँलाई त्यो लडान्तबाट विजयमा ल्याउनु हुन्छै हुन्छ। यस कारणले गर्दाखेरि हाम्रो जीवनमा कतिचोटि थाकिन्छौँ र त्यो थकाइमा पनि हामीले येशूको नाउँमा प्रार्थना गर्नु अति नै महत्त्वपूर्ण छ, किनभने यहाँ वचनले स्पष्ट तपाईँ र मलाई भन्दछ, एक दिन स्वर्ग र स्वर्गको मुनि भएका हरेक प्राणीले चाहिँ येशू प्रभुलाई चाहिँ प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुपर्नेछ हरेक जिब्राले, र उहाँको नाउँमा फेरि घुँडा टेक्नुपर्नेछ। यसकारण तपाईँले येशूलाई विश्वास गर्दै गर्दा तपाईँ त्यो हारमा हुनुहुन्छ, त्यो हारको सामना गर्न सक्नुभएको छैन भनेदेखिलाई निरन्तर प्रार्थना गर्न आवश्यक छ, किनभने परमेश्वरले एक दिन तपाईँलाई त्यो हारबाट विजय दिने हुन्छै हुन्छ। र अर्को कुरा चाहिँ एक दिन हरेक प्राणीले, हरेक मानिसहरूले, हरेक सृष्टिले येशू प्रभुको नाउँमा घुँडा टेक्नुपर्नेछ। हुनसक्छ तपाईँको हार तपाईँमा छ, त्यो हारले पनि एक दिन येशूको नाउँमा घुँडा टेक्नुपर्छ। यसकारण मेरो प्रिय, म यो विश्वास साथ यो भन्छु कि आजको वचनले तपाईँको जीवनमा आशिष दिनेछ। आजको वचनले तपाईँको जीवनलाई हो पहिला जस्तो होइन तर अझै माथि उठाउनेछ। यसकारण तपाईँको घर परिवारले येशू ख्रीष्टमा विश्वास गर्दै गर्दाखेरि सबले एक्लो बनाएको छ, तपाईँलाई घरबाट निकालेको छ, तपाईँ आज कहाँ बसौँला भन्ने भएको छ, तपाईँ आज कुन ठाउँमा मैले जीविकोपार्जन गर्न सक्छु, कुन ठाउँमा म बस्ने होला भनेर तपाईँ चिन्तामा हुनुहुन्छ भनेदेखिलाई नआत्तिनुहोस्, धैर्यता साथ प्रार्थना गर्नुहोस् मेरो प्रियहरू। त्यो हारले तपाईँलाई केही पनि गर्न सक्ने छैन, त्यो हारले तपाईँलाई जित्न सक्ने छैन मेरो प्रिय। जब तपाईँ येशूमा रहिकन प्रार्थना गर्नुहुन्छ, एक दिन तपाईँलाई घृणा गर्ने, एक दिन हो तपाईँलाई थुक। यसकारण मेरो प्रियहरू, यदि यस्तो खालको चुनौती छ भनेदेखिलाई नआत्तिनुहोस्, प्रार्थना गर्नुहोस् भन्न म तपाईँहरूलाई उत्साह र हौसला दिन चाहन्छु है। यस कारणले गर्दा तपाईँ येशूको नाउँमा तपाईँले विजय पाउन सक्नुहुन्छ, हारको सामना गर्न सक्नुहुन्छ। तपाईँभित्र त्यो शक्ति छ, क्षमता छ, किनभने संसारमा हुनुहुने भन्दा तपाईँमा हुनुहुने शक्तिशाली हुनुहुन्छ। यसकारण मेरो प्रिय, तपाईँ नआत्तिनुहोस्, प्रार्थना गर्नुहोस् भन्न म चाहन्छु है। तपाईँको प्रार्थनाले एक दिन तपाईँको आमा बुवाले, तपाईँको प्रार्थनाले तपाईँको समाजले, तपाईँको प्रार्थनाले एक दिन तपाईँको आफन्तले येशूको नाउँमा घुँडा टेक्नेछ र उनीहरूले चाहिँ प्रभु भनेर स्वीकार गर्नुपर्नेछ। यसकारण तपाईँको प्रार्थनामा शक्ति छ, तपाईँभित्र जिउनुहुने महान शक्तिशाली परमप्रभु हुनुहुन्छ। तपाईँको पक्षमा यदि प्रभु हुनुहुन्छ भनेदेखिलाई, येशू हुनुहुन्छ भनेदेखिलाई नआत्तिनुहोस् मेरो प्रिय। तपाईँ एकान्तमा हुनुहुन्छ, एक्लो हुनुहुन्छ, तपाईँ हारमा हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, परमप्रभु तपाईँको साथमा हुनुहुनेछ। र म यही विश्वासको वचनलाई घोषणा गर्दछु तपाईँको जीवनमा, र म विश्वास गर्दछु तपाईँहरूले वचन सुनेर आशिषमय हुनुभएको छ। यदि यसो हो भने तपाईँ आज नै येशू प्रभुसँग प्रार्थना गर्नुहोस् र भन्नुहोस्, प्रभु मलाई हारमा तपाईँले विजय दिनुहोस्, म यो हारको लडान्तमा विजय हुन चाहन्छु है। म सधैँ हार होइन, तर तपाईँमा विजय हुन चाहन्छु। येशू तपाईँको नाउँमा म यो प्रार्थना गर्छु भनेर तपाईँले हरेक समय येशू प्रभुको नाउँमा प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। आमेन। परमेश्वरलाई महिमा होस्। यदि मेरो प्रिय तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई तपाईँले लाइक अनि सब्सक्राइब र बेल आइकन दबाउन चाहिँ नबिर्सिनुहोला भन्दै आजको वचनबाट म अरविन्द मगर बिदा हुन्छु। जय मसीह।